नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी यति बेला शिक्षकहरू पुनः एकपटक आन्दोलनमा छन्। यो आन्दोलन विगतका सहमतिहरू कार्यान्वयन भएन भन्ने उहाँहरूको माग रहेको छ, त्यो सहमति कार्यान्वयन गर्नुपर्छ लगायतका विषय छन्। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष लछिराम शर्मा ढकाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
फेरि एकपटक यो चाहिँ पुनः दोहोऱ्याएर आन्दोलन गर्नुपर्ने अवस्था सृजना भयो, किन?
अब खासमा शिक्षक यसरी दोहोऱ्याइ तेह्रै आन्दोलनमा आउनु पर्ने हो र यो विडम्बना भनौँ। नेपालको राज्य व्यवस्था सञ्चालन गर्नेहरूले विशेष गरी शिक्षा क्षेत्रलाई अगाडि बढाउनका लागि जुन अहिलेको नयाँ परिस्थिति अनुसारको ऐन नियम कानुन बनाउनु पर्थ्यो, नीति बनाउनु पर्थ्यो, त्यो बन्न सकेन। त्यो बन्न नसक्दा हामीले पटक पटक यो बनाउँदाखेरि अथवा यस्तो खालको बनाउँदाखेरि ठिक हुन्छ है र अहिलेको परिवेशलाई सुहाउँदो शिक्षा नीति बनाइदिनु पर्यो, कानुन ऐन नियम बनाइदिनु पर्यो भन्ने कुरा हामीले पटक पटक उठाउँदै आयौँ र उठाउने सवालमा पनि आन्दोलनद्वारा राज्य सञ्चालन गर्नेहरूसँग हामीले सौदाबाजी गर्दै आयौँ। र विगत एक वर्ष अगाडि मात्रै हामीले काठमाडौँमा ठुलो प्रदर्शन गऱ्यौँ, जसका कारण राज्य चाहिँ सहमति गर्न बाध्य भयो।
हो नि, हो।
सहमति गर्यो।
के के सहमति भएको थियो एकचोटि फेरि त्यसलाई अलि रिकल गरौँ न।
अब त्यति बेलाको असोज 2080 असोजमा भएको जुन हाम्रा सहमति हुन् नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बिचमा विशेष गरिकन पेसागत कुराहरूमा अस्थायी प्रकृतिका सम्पूर्ण साथीहरूलाई अथवा अस्थायी प्रकृतिका सम्पूर्ण दरबन्दीहरूलाई स्थायी प्रकृतिमा रूपान्तरण गर्ने कुरा छ। त्यो बाल विकासको कुरा, विद्यालय कर्मचारीको कुरा, प्राविधिक धारमा अध्यापन गराउने शिक्षकको कुरा, सिकाइ अनुदानमा शिक्षण गर्ने शिक्षकको कुरा, त्यसपछि राहत अनुदानमा काम गर्ने शिक्षक साथीहरूको कुरा। शिक्षक त हुनुहुन्छ तर त्यो दरबन्दी छैन, त्यसलाई दरबन्दीमा रूपान्तरण गर्ने र एकपटक उहाँहरूलाई अहिलेसम्म गरेको योगदान बापत एकपटक उहाँहरूलाई आफ्नो दरबन्दीमा भिड्न दिने वातावरण तयार गर्नुपर्छ। त्यो खालको नीति अथवा ऐन नियम बनाउनुपर्छ भन्ने कुरा थियो हाम्रो त्यहाँ। र त्यो सँगै शिक्षा नीति के हो? शिक्षा नीति बाजिराखेको छ होइन। एकातिर संविधानमा चाहिँ तपाईँको माविसम्मको शिक्षा निःशुल्क भनिएको छ, अर्कोतिर ऐन नियम कानुन 28 सालको छ, कार्यान्वयनमा गएको छैन र शिक्षा नीति पनि प्रष्ट ढङ्गले राज्यले ल्याउनुपर्छ। र अहिलेको सुहाउँदो 2028 को शिक्षा ऐनलाई खारेज गरेर अहिलेको होइन 80को त्यति बेलाको सन्दर्भमा भन्नुपर्दा 80 सुहाउँदो राजनीतिक परिवेश बदलिएको छ, सामाजिक परिवेश बदलिएको छ, व्यवस्था बदलिएको छ, बदलिएको व्यवस्था अनुसारको कानुन ल्याउनु पर्यो भनेर आन्दोलन गरेका थियौँ र सहमति पनि भएको थियो। केही विषयहरू पेसागत कुराहरू र शैक्षिक कुराहरूमा सहमति भएको थियो। सहमति भएको यसो हेर्दा अहिले त कति बितिहाल्यो, 1.5 वर्षतिर जान थाल्यो, तर त्यो
कुनै पनि पुरा भएन।
कुनै कुरा समितिमा छलफल, एक राउन्डको छलफल भयो होइन, अथवा संशोधन हाल्ने माननीयज्यूहरूसँग छलफल भयो र फेरि समिति कता गयो? शिक्षा समिति प्रदेशतिर झऱ्यो, स्थानीय तहतिर झऱ्यो। स्थानीय तहबाट परामर्श गरेर सल्लाह सुझाव अथवा राय के के लियो, लिइसकेपछि अहिले बैठक पनि बसिराखेका छैन। यसो गर्दै गर्दा अब यो अधिवेशनबाट पनि ऐन आउँछ कि आउँदैन भन्ने शङ्का उत्पन्न भइसकेपछि हामीले अहिले अब यो त पहिलो चरणको आन्दोलन हामीले साङ्केतिक रूपमा गऱ्यौँ होइन, स्थानीय तहदेखि
यो चाहिँ यो अहिलेको आन्दोलन
अहिलेको आन्दोलन होइन। त्यो अहिलेको आन्दोलनमा किन आउनु पर्यो भन्दा त हिजो हामीले विगतमा 2080को आन्दोलन त हामीले पहिलेदेखि गर्दै आयौँ होइन, 75 78 होइन हुँदै आएका छौँ आन्दोलन त। तर अहिले 80मा जुन पोइन्टमा आएर हामीले सहमति गरेका थियौँ अथवा
अब यो विगतको अलिकति उसको कुरा गर्ने हो भने तपाईँहरूको चाहिँ कुरा रहेछ होइन, सरकार र महासङ्घबीच चाहिँ भएको सम्झौतामा शिक्षकको 10 वर्षको चाहिँ आवधिक बढुवाको कुराहरू रहेछ।
हो
त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुनका लागि न्यूनतम 5 वर्ष सेवा कायमका कुरा रहेछन्।
विशिष्ट श्रेणी
त्यस्तै गरेर योगदानमा आधारित निवृत्ति भरण हुने मिति निजामती कर्मचारीलाई भएसर व्यवस्था गरिने र निवृत्ति भरणका लागि अपुग हुने अवधि निजको अस्थायी सेवा अवधिबाट गणना गर्ने र सेवा प्रवेशको अधिकतम अवधि 40 वर्ष कायम गर्ने अनि साबिक उच्च मावि विद्यालयमा स्वीकृत दरबन्दी र अनुदान कोटामा कार्यरत शिक्षक, राहत शिक्षक विशेष छुट अस्थायी करार एकपटकको लागि आन्तरिकतर्फ 75% कायम गर्ने कुराहरू रहेछ। त्यस्तै गरेर सार्वजनिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अभिभावकको बाहुल्य हुने गरी सङ्ख्या निर्धारण गरिने भन्ने मोटामोटी यिनै विषयमा चाहिँ तपाईँको अर्को भनेको विद्यालय शिक्षक तथा कर्मचारी पाउने दुर्गम भत्ता, महँगी भत्ता, रोड वृद्धि र यस्तै किसिमको तथा समायोजनका कुराहरू गर्नुभएको रहेछ। यो 4-5वटा 6वटा बुँदाहरू कुनै पनि कार्यान्वयन नभएको हो कि अथवा चाहिँ केही कार्यान्वयन भए केही कार्यान्वयन हुन बाँकी छ, अथवा यो कार्यान्वयन गर्ने मेकानिजम चाहिँ के थियो जसमा चाहिँ डिरेल भयो, जसमा चाहिँ अहिलेको चाहिँ सत्ता पक्षले हेर्न सकेन, सरकारले हेर्न सकेन भन्ने बुझाइ अलिकति थप क्लियर हौ न सर।
अहिलेसम्म जति हामीले सहमति गऱ्यौँ, हजुरले अहिले राख्नुभयो, एउटा पनि कार्यान्वयन भएको छैन हो। किनभने त्यो ऐन निर्माण गरेर ऐनमा व्यवस्था गरेर कार्यान्वयन गर्नुपर्ने कुराहरू हुन्थे होइन। त्यो सरकारले निर्णय गरेर अथवा मन्त्रालयले दिएर हुने विषय छैन त्यहाँ।
हो हो हो
त्यो ऐन कानुनमा व्यवस्था गर्नुपर्ने कुरा भएकोले ऐन बनेकै, त्यसैले हामीले ऐन बनाउँदाखेरि यसलाई राखेर ल्याउनु पर्यो भनेर सहमति गऱ्यौँ। अहिलेसम्म ऐन बनाउने कुरा नै अगाडि बढेन। 1-1.5 वर्षतिर लाग्दा पनि होइन, एक वर्षभित्र अगाडि आउँदा पनि राज्य सञ्चालन गर्नेहरू शिक्षा क्षेत्रतिर गहिरो ढङ्गले
उदासीन देखिए।
ध्यान दिनु भएन, उदासीन देखिए। यो शिक्षालाई त खासै आफ्नो प्रायोरिटीमा त्यो सरकार जसको नेतृत्वमा भए पनि अथवा सरकार जसको नेतृत्वमा होस् जे होस्, तर कसैको प्रायोरिटीमा परेको देखिएन। नदेखिसकेपछि हामी अहिले आन्दोलनमा आउनुपर्ने स्थिति पैदा भएको हो होइन। र यो अब गर्नुपर्ने कामहरूलाई नगरिकन अहिले अब परिवर्तन खोजेर अथवा नयाँ चिज खोजेर पाइन्छ, पाइँदैन होइन। यी त नयाँ चिज हुन्। नयाँ चिज के हुन् भने पेसा यसलाई त्यो समस्या हुन्, समाधान गर्ने त के हो त भन्दाखेरि कानुन हो, नियम हो होइन।
हो,
त्यो नियम कानुन नै नबन्दा के हो त भन्दाखेरि अझ पनि त्यो समस्या यथावत रहने भयो होइन, यथावत रहिराख्ने भयो।
जिउका तिउ नै रह्यो। राज्य सञ्चालकहरू के भन्छन्? अब अहिले तपाईँहरू पनि धरनामा हुनुहुन्छ, बिचमा पनि तपाईँहरूको एउटा किसिमको चाहिँ लबिङ भएको अवस्था रहेको थियो। हिजो तपाईँहरू कङ्ग्रेस पार्टी कार्यालय धरनामा जानुभयो, आज एमालेमा हुनुहुन्छ।
हो हो
अब भोलि चाहिँ होली भएको कारणले गर्दा बिदा राखेर त्यसपछि माओवादी केन्द्रको कार्यालयमा जाने भन्ने कुराहरू गरिरहनु भएको छ होइन।
हो
धरनामा जाँदाखेरि त्यहाँ धरना मात्रै बसिएको अवस्था हो कि अथवा चाहिँ नेगोसिएसनको लागि केही त्यस्ता पहलहरू पनि भइरहेको अवस्था चाहिँ हो?
होइन, हामीले त्यहाँ धरनामा जाँदा हामीले उहाँहरूसँग लबिङको कुरा, छलफलको कुरा नगरे त होइन, नेताहरूलाई भेट्ने कुरा। इभन अहिले हामी आएर सम्माननीय प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीज्यूलाई भेट्ने अवसर हामीले प्राप्त गरेका छैनौँ। अरू राजनीतिक पार्टीका नेताहरू अथवा प्रमुखहरू, राजनीतिक दलका प्रमुखहरूलाई विशेष गरी सबैलाई भेटेका छौँ, कुरा पनि गरेका छौँ। र हिजोको हाम्रो भेटाइ, कुरा गराइ र अहिलेको हाम्रो त्यो दलको कार्यालयमा जाने कुरा अलि फरक भयो होइन। आखिर त उहाँहरूलाई झकझगाउनैका लागि हो, उहाँहरूलाई हामी आन्दोलनमा अब होमियौँ, तपाईँहरूले अब सोच्नुहोस् है, छिटो ऐन ल्याउनका निमित्त छिटो छरितो के गरी हुन्छ, तपाईँहरू अब सबै दलहरू तयार हुनुहोस् भनेर उहाँहरूलाई एउटा सचेत गराउनका निमित्त हामी धरनामा गएका छौँ। त्यो दलमा किन त भन्दाखेरि हामी धरना त एउटा चोकमा बसे पनि हुन्थ्यो, तर पार्टी कार्यालयमा जाँदा उहाँहरूलाई अझ प्रेसर परोस् र उहाँहरू अझ जिम्मेवार बनेर होइन, दलीय हिसाबले पनि जिम्मेवारी बोध गरेर शिक्षा ऐन छिटोभन्दा छिटो ल्याउनका निमित्त पहल गर्नुहुन्छ कि भन्ने भनौँ न उद्देश्यका साथ हामी पार्टी कार्यालयहरूमा धरना सुरु गरे।
पार्टी कार्यालय पछि किन जानु पर्यो भन्ने कुरा सुरु गरिरहनु भएको छ होइन। यो उदासीन चाहिँ किन बने भन्ने कुरा हो? किन प्रायोरिटी लिस्टमा चाहिँ शिक्षकहरूको मुद्दा पर्नै सकेन त हाम्रो नेतृत्वको?
अब बुझाइ त आफ्नो हुने भयो, होइन। तर जुन जहाँसम्म मलाई लाग्छ, मेरो बुझाइ, उहाँहरूले अहिलेको नेपालको परिवेशमा जुन शिक्षा जसरी अगाडि बढिराखेको छ अथवा द्वैत चरित्र बोकेर अगाडि बढिराखेको छ शिक्षा नीति होइन, र त्यसको प्रभाव हो कि मलाई लाग्ने है, मलाई लाग्ने
त्यो शिक्षा नीतिले केही प्रभाव पार्ने भने कस्तो किसिमको, कसरी यसलाई चाहिँ बुझ्ने भन्ने कुरा।
होइन। कुरा के हो भने उहाँहरूले होइन, यहाँ दुईवटा कुरा छ मलाई लाग्छ, यहाँ दुईवटा कुरा छ।
अब हुन त यो दलगत रूपमा आफ्नो आफ्नो किसिमको चाहिँ विश्लेषण हुनसक्छ यो विषयलाई लिएर होइन।
एउटा कुरा यतातिर राजनीतिक रूपले जनताका छोराछोरीले पढ्न पाउन् पनि भन्ने, अर्कोतिर तपाईँको व्यवस्था गर्ने भएपछि उहाँहरूलाई त्यो जिम्मेवारी बोध
व्यवस्था गर्ने भने कस्तो?
भएन। जुन शिक्षामा व्यवस्था गर्नुपर्ने जुन विषय हो होइन, त्यो उहाँहरू अलि जुन नेग्लिजेन्स गर्नुभएको छ त्यसको कारण के होला त भन्दाखेरि मलाई लागेको विषय उहाँहरूसँग यो राज्य सञ्चालन गर्न अथवा चाहिँ शिक्षा क्षेत्रको विकास गर्न उहाँहरूको चाहिँ सोचाइ नै त्यो रहेन होइन। किन रहेन त भन्दा उहाँहरूसँग जिम्मेवारी बोधै छैन। जिम्मेवारी बोध भएको भए त होइन, देशको शिक्षा मुख्य देशको विकासको मेरुदण्ड भनेको के हो त? शिक्षा हो होइन। पहिलो त शिक्षा राम्रो बनाउनु पर्थ्यो हो, शिक्षाको विकास गर्नु पर्थ्यो होइन। त्यो उहाँहरूले नीति नै पोलिसी नै निर्माण गर्नमा उहाँहरू चुकिहाल्नुभयो हो, चुक्नु भएको छ।
चुक्नु भयो।
नेपालको व्यवस्था पनि असफल हुँदै आउने कारण पनि त्यो हो, जुन
समय सापेक्ष हिसाबले शिक्षा नीति परिवर्तन गर्न सकेन भन्ने कुरा।
गर्न सक्नु भएन हो। र अहिले पनि ढिलो किन गर्नुभएको छ त भन्दा उहाँहरूलाई प्रेसर छ। एउटा त नेपालका राजनीतिक दलहरू अहिलेसम्म हेऱ्यो भने म यो र त्यो भन्दिनँ, म एउटा टिचर हो होइन, म एउटा संस्थाको नेतृत्व गर्छु, टिचर हो, म कसैलाई त्यो भनौँ न व्यक्तिगत ढङ्गले होस् अथवा संस्थागत ढङ्गले आक्षेप त लगाउँदैन, तर नेपालको कन्टेन्समा होइन आजसम्मको इतिहासलाई हेर्ने हो भने शिक्षाप्रति चासो राख्ने कुनै राजनीतिक पार्टी अथवा नेताहरूको देखिएन भन्ने नै लाग्छ। यदि त्यो हुन्थ्यो भने पहिलो त लगानी कहाँ बढ्थ्यो? शिक्षामा बढ्थ्यो हो। शिक्षामा लगानी बढे के हुन्छ?
परिवर्तन गर्ने प्रयासहरू त भइरहेका छन् नि होइन र?
त्यो परिवर्तन गर्ने प्रयास त भएको छ, देखावटी भएको छ होइन। अहिलेको शिक्षाको समस्या के हो? त्यहाँ खोजी भएन क्या, अध्ययन अनुसन्धान गर्ने एउटा मानौ न त्यो निकायहरू छन्, त्यो प्रतिवेदन तयार हुन्छ हो, त्यो होइन।
के हो त ल समस्या, के हो त शिक्षाको अहिलेको शिक्षाको समस्या चाहिँ के हो त, कहाँनिर छ समस्या?
यो अब मलाई लाग्छ, मलाई लाग्ने कुरा मैले तपाईँ मार्फत भन्ने हो होइन, अहिलेको शिक्षाको समस्या अथवा चाहिँ समाधान गर्न नचाहनुको पछाडि होइन शिक्षामा जुन खालको अब दुई चरित्र भने नि त मैले, यहाँ दुईवटा नीति छ। एउटा तपाईँको निजी शिक्षाहरू सञ्चालन भइराखेको छ हो, लाग्ने कुरा है। यदि सरकारी शिक्षा राम्रो बनाउने हो भने हो, निजीमा घाटा हुन्छ कि भन्ने कसैको प्रभाव हो कि भन्ने त्यो मलाई लागेको विषय हो है।
राजनीतिक दलका चाहिँ शीर्ष नेतृत्वबाट नै यतातिर चाहिँ निजी विद्यालय सञ्चालन भइरहेको कारणले गर्दाखेरि चाहिँ भन्ने तपाईँको त्यतातिर एजम्पसन।
नेताहरू आज हेर्नुभयो भने किन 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 मैले यति शङ्का किन गरेँ भन्दा हरेक राजनीतिक दलमा रहेका मान्छेहरू अथवा हरेक राजनीतिक दलभित्र केही मान्छेहरू निजी स्कुल चलाएका छन्, निजी हस्पिटल चलाएका छन् होइन, चलाएका छन् नि त। यता राम्रो बनाइदियो त्यता बिग्रिने हो कि भन्ने चिन्ता हो कि, किनभने त्यहाँ त अब त्यो निजी भनेको त एउटा खालको उहाँहरू भनौँ न आफूले व्यक्तिगत लगानी मेरो फेरि त्यो उहाँहरूसँग दुश्मनी छैन, त्यो त राज्यको पोलिसीको कुरा हो नि। उहाँहरूलाई ल तिमीहरू यो सञ्चालन गर होइन, गरिखाऊ भनेर उहाँहरूलाई गर्न दिया चिज भयो होइन। अब त्यसले गर्दा यता असर परेको होइन भने शिक्षाको विकास गर्नलाई त उहाँहरू तयार हुनुपर्थ्यो नि त, तयार हुन सक्नु भएन। त्यसैले अहिलेको समाधान भनेको उहाँहरू एकाग्र भएर तपाईँको भनौँ न नीतिमा परिवर्तन गर्ने कुरा हो। 28 सालको नीतिले पुग्दैन। अहिले विश्व परिवेश कहाँ पुगेको छ होइन, विश्वमा विज्ञान प्रवृत्तिको विकास जसरी भएको छ, त्यो प्रवृत्तिको विकासलाई उपयोग गरेर होइन नयाँ ज्ञान नयाँ सिप प्रदान गर्ने गरी शिक्षाको ऐन नियम कानुन त ल्याउनुपर्छ नि, तब शिक्षाको विकास हुन्छ।
चाहिँ ल्याउनु पर्यो। हो हो,
त्यो किन गर्नुहुन्न त भन्दा
निजीलाई पोस्न पाइँदैन।
निजीलाई पस्नु पाइँदैन, राम्रो यता भयो भने त उता जाँदैन नि त।
थप चर्चा गर्नेछौँ सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ लछिराम शर्मा ढकाल, उहाँ अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। पुनः स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, अब अहिले एउटा चाहिँ चर्चा के भने अब तपाईँहरू यसरी हुन त अब आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूलाई 1.5 वर्ष भयो सरकारले तपाईँहरूको गुहार नसुनेको, योभन्दा अगाडि पनि त्यसरी आन्दोलनमा उत्रिनु भएको अवस्था रहेको थियो। अब यो एसईईको मुखैमा चाहिँ किन अब आउने हप्ताबाट एसईई छ, एसईईको मुखैमा शिक्षकहरू किन यसरी चाहिँ आन्दोलित बनिरहेका छन्? अहिले त वर्षभरि पढाएर चाहिँ अब एउटा चाहिँ तपाईँको फाइनल इक्जाम भएर विद्यार्थीले चाहिँ एउटा फड्को मार्ने, कतिमा त इक्जाम चलिरहेको छ, कतिमा हुने तर्खरमा छ होइन?
ठिक हो,
किन यस्तो अवस्था चाहिँ आयो? किन यो चाहिँ शिक्षकहरू आफ्नो अधिकार चाहिँ माग्ने, कर्तव्य चाहिँ किन विमुख हुने टिचरहरू भन्ने कुराहरू पनि आइरहेको छ।
ठिक छ, तपाईँको क्वेसन सजिलै छ। एसएलसीकै मुखमा शिक्षक किन आन्दोलनमा आउनु पर्यो त होइन? आन्दोलनमा आउनुपर्ने कारण मैले हजुरलाई भनिसकेँ। र एसएलसीलाई हामीले त्यति ठुलो हिसाबले लिएका छैनौँ, नर्मल हिसाबले लिएका छौँ। म तपाईँलाई एउटै शब्दमा के भनौँ भने राज्य शिक्षा क्षेत्रका निमित्त जसरी जिम्मेवार बन्नु पर्थ्यो बनेन, राज्य नबने पनि राज्य सञ्चालन गर्नेहरू जिम्मेवार नबने पनि हामी शिक्षक जिम्मेवार छौँ। त्यसैले हामी विद्यार्थीको परीक्षामाथि हामी खेलवाड गर्दैनौँ। त्यो होइन, सुन्नुहोस्, अब त्यो एसी सुरु चाहिँ 7 गतेबाट हुँदैछ।
देशैभरिको शिक्षक यहाँ थुप्रिनु भएको छ सर। हो,
हामीले 15 गतेसम्मलाई 14-15मा एसी पनि लगभग लगभग सकिन्छ, अथवा हाम्रा विद्यालयका परीक्षाहरू पनि सकिन्छन् होइन, त्यो सक्ने तयारीमै छौँ हामी, चलिराखेका छन्। अहिले एसी चल्दै गर्दा अथवा परीक्षा चल्दै गर्दा हामीले के गर्यौँ त 1 बजेदेखि 3 बजेसम्म 2 घन्टा धरना भनेर राख्यौँ। त्यो पनि रोटेसनमा राखेका छौँ।
ए अँ
एउटा विद्यालयमा तपाईँको ल मानव काठमाडौँ यहाँ वरिपरि त एउटा विद्यालयमा त 15-16 जना टिचरहरू हुनुहुन्छ हो, सबैको एकै दिन पिरियड पनि हुँदैन, परीक्षा पनि हुँदैन। एक दोस्रो हामीले 1 बजेदेखि राख्यौँ, किनभने 2 घन्टा मात्रै, त्यो पनि साथीहरू पालो गरेर हो, अनि परीक्षालाई हेम्बर नहोस्, परीक्षा नबिग्रियोस् विद्यार्थीको, किनभने एक वर्षको लगानीको उपलब्धि हासिल गर्ने बेला हो यो भनेर हामीले 2 घन्टे मात्रै धरनाको कार्यक्रम राख्यौँ। र 15 गतेसम्म हामी जाँदा अथवा हामी 5 गतेसम्म धरनाको कार्यक्रम छ, 7 गतेदेखि के गर्छौँ त भन्दा हामी रिले अनसन गर्छौँ होइन। रिले अनसनको लागि पनि धेरै बाहिरबाट त्यो परीक्षालाई नै डिस्टर्ब गरेर आउनुपर्ने स्थिति रहँदैन, त्यो हामीले मिलाएका छौँ।
ए
हामीले यति बेला साँचो भन्नुहुन्छ भने हामी आवेगमा आएर आन्दोलनमा छैनौँ, विवेकपूर्ण ढङ्गले आन्दोलनमा छौँ। ती विद्यार्थी हाम्रा हुन्, शिक्षकका हुन् हो, अभिभावक पनि हाम्रा हुन् हो। हामीले अहिलेको शिक्षा ऐन छिटो ल्याइदिनु पर्यो भनेको पनि ती विद्यार्थीको भविष्यको लागि र अभिभावकको लगानी अथवा अभिभावकको चाहनालाई मध्यनजर गरेर त्यहीँ भित्रैको एउटा शिक्षक भावनाले हामी हाम्रा केही सेवा सुविधाका कुरा त छन्, हाम्रो सेवाले विद्यार्थीको मेवा पाकोस् भन्ने कुरा हो।
हो, त्यसमा तपाईँहरूले विद्यार्थीको परीक्षामा ह्याम्पर चाहिँ गर्नु भएको छैन।
हामी डिस्टर्ब गर्दैनौँ। विद्यालयको परीक्षा भनेको त्यहाँको अभिभावक, विद्यार्थी र हामी शिक्षकको हो, त्यो हामी सम्पन्न गर्छौँ। त्यसमा कुन होइन होइन दोमन कोही सङ्कोच नमान्दा हुन्छ।
त्यसमा कुनै पनि दोमन नराखे चाहिँ हुन्छ है।
मैले चाहिँ बाहिर भनौँ बोल्दा पनि पऱ्यो
अधिकार प्राप्ति चाहिँ गर्ने अनि त्यसपछि यतातिर कर्तव्यबाट विमुख भए है शिक्षकहरू भन्ने पनि आरोप चाहिँ लागिरहेको छ।
हो हो
त्यो चाहिँ नितान्त सरासर गलत हो।
होइन, हामी अनुशासित भएर आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। म टिचर हुँदै गर्दा मलाई बेरोजगारी भत्ता दिनको लागि मात्र मलाई टिचरको नियुक्ति आत परे होइन, मलाई ती जनताका छोराछोरीलाई ज्ञान दिए बापत पारिश्रमिक पाएको हो, मैले त पारिश्रमिक पाउने गरी नियुक्ति पाएको।
अहिले यो अवस्थामा स्कुलमा चाहिँ शिक्षकहरू हुनुपर्ने हो कि नहुनुपर्ने हो सर?
हजुर
अहिले यो अवस्थामा शिक्षकहरू चाहिँ स्कुलमा हुनुपर्ने हो कि नहुनुपर्ने हो कि, अथवा कसरी उनीहरू चाहिँ यहाँ आन्दोलन गर्न आइरहेका छन्, तलब पो काट्ने हो कि के गर्ने होला?
हुनुपर्ने हो होइन, त्यही त मैले हजुरलाई होइन। सुन्नुहोस्, हामी केही केन्द्रीय लिडरहरू हो, दुई चार केन्द्रीय लिडरहरू मात्रै छौँ।
मात्रै हुनुहुन्छ।
र हामीले अहिलेको आन्दोलनमा बेसी कहाँ प्रयोग गरेका छौँ भने काठमाडौँ, ललितपुर होइन, यहाँ वरिपरिको साथी, वरिपरिको नि हामीले के गरेका छौँ, जुन स्कुलमा बढी शिक्षक साथीहरू हुनुहुन्छ होइन, त्यो शिक्षक साथीहरू त्यो स्कुलबाट रोटेसनमा हामी त कति गर्छौँ र यहाँ धन्नै 10-15 हजार शिक्षक छ यो भ्यालीभित्र, 15 हजार शिक्षकमा 100 जना शिक्षक, 150 जना शिक्षक भनौँ न पालो गरेर आउने भन्ने कुरा त्यति त्यसले कुनै असर गर्दैन भन्ने हाम्रो ठम्याइ हो होइन।
त्यही पनि कोर्स सकिसकेको बेला हो, अब परीक्षा।
होइन, कोर्स पढाइ सकिएको छ, एक्जाम सुरु भएको छ, एक्जाम लिने हो, कपी चेक त उसले भोलिपल्ट पनि गर्छ होइन, परीक्षा लिँदै कपी चेक त हुँदैन, टाइम मिलाएर गर्छ, असर हुँदैन
अनि अब तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ? अहिले अब यो पहिलो चरण भनेर तपाईँहरू 100-150 जना जति यहीँ बसेर अब पार्टी कार्यालयहरू धरना दिँदै हुनुहुन्छ होइन?
हो।
आजको मितिसम्म आइपुग्दा हिजो कङ्ग्रेस, आज एमाले, अब माओवादी केन्द्रको ढोका ढकढक्याउनुहुन्छ होइन? कस्तो रूपमा कुन कुन चरणबाट अगाडि बढ्छ?
हामी पहिलो चरणको 24 गते सिद्ध्यायौँ हो, स्थानीय तह, जिल्ला, प्रदेश र केन्द्रमा प्रदर्शन गरेर 4 दिन त्यो गरेर पहिलो चरण सक्यौँ। दोस्रो चरणको हामीले कहाँबाट सुरुवात गऱ्यौँ भने दलको कार्यालयहरूमा धरना दिएर हो, 5 गतेसम्म हामी धरना दिन्छौँ, सबै दलहरू कहाँ पुग्छौँ, धरना दिएर त्यो कार्यक्रम सक्छौँ। 7 देखि 15 सम्म हामी अनसन बस्छौँ, रिले अनसन गर्छौँ हो, रिले अनसन गर्छौँ। 17 भन्दा पछाडि एक्जाम भन्ने कुरा छैन हो। अनि हामीले के गर्छौँ, काठमाडौँ केन्द्रित हो,
सबै शिक्षकहरूलाई फेरि एकचोटि भेला पार्ने भनेपछि विशाल मास प्रोटेस्टमा जाँदै हुनुहुन्छ फेरि एकपटक।
एकदम एकदम होइन आउने एकदम सबै हामी जिम्मेवारीपूर्ण ढङ्गले सबै साथीहरूलाई 77 जिल्लाबाट काठमाडौँ चाहिँ ल्याउने हो। हामीले यति बेलासम्म किन यसो गरिराखेका छौँ त भन्दाखेरि यो देश नेपाल सरकार र संसदभित्र पस्ने सांसदहरू सचेत बनाउन्, अब जिम्मेवार बनाउन् है। शिक्षक पनि उठे होइन, आफूले विद्यार्थीका काम पनि गरेर होइन, अभिभावकलाई सन्तोष बनाएर विद्यार्थीका काम गरेर सडकमा आउने तयारी गरे भनेर यिनीहरू सचेत हुन् भनेर हामीले यो बिचको कार्यक्रमहरू चलाइराखेका छौँ। यदि 15-16 गतेसम्म जाँदा नेपाल सरकार र यो देशका माननीय सांसदज्यूहरू जस्तै सचेत हुनु भएन भने, मैले माननीय सांसद भन्दै गर्दा अस्ति मात्रै 3 जना सांसदले सदनमै बोल्नुभयो हो, एमालेको ठाकुर गैरे हो क्यारे नामा हाम्रो पाल्पाको माननीयज्यू हुन्, उहाँले बोल्नुभयो, अनि नेकपा माओवादीको माधव सापकोटाले बोल्नुभयो, हिजो मात्रै पुरानो हाम्रो चाहिँ अग्रज शिक्षा मन्त्री पनि हुनुभएको हो अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसको, उहाँले बोल्नु भएको छ हो।
हो हो,
उहाँहरूले चासो त लिनुभयो नि, अब सांसदहरूले त थाहा पाउनुभयो नि। वाह, मलाई लाग्छ म यही मिडिया मार्फत हजुर मार्फत म के आग्रह गर्न चाहन्छु भने यो देश सञ्चालन गर्ने र यो देशको ऐन नियम कानुन बनाउनका निमित्त नेपाली जनताबाट निर्वाचित भएर आएका सांसदहरू त्यो रोस्टममा उभिएर शिक्षा ऐन छोटो छरितो होइन सर्टकट अथवा छोटो बाटो पनि छ ल्याउने, अरू सबै गर्न दलहरू सहमत भएपछि एक दिनमा हुन्छ, शिक्षा ऐन ल्याउन हुँदैन, हुन्छ नि,
यत्रो समय खेर फाल्नुपर्ने होइन?
त्यत्रो समय खेर फाल्नै पर्दैन। किनभने माननीय सांसदहरूले तपाईँको ऊ हालेका छन्, संशोधन हालेका छन्, संशोधन हालेको कुरालाई 2 दिनका दिन उहाँहरूले यो यसरी राखौँ भनेर राख्ने, 2 दिनका दिन सदनमा पेस गर्ने, एक दिनमा सदनमा ताली बजाए भइहाल्छ, सबै दल सहमत भए त हुन्छ नि त।
त्यही त, कुन ठुलो कुरो हो र त्यो होइन?
किन सौदाबाजी गर्नु परेको छ ती दलहरूले?
त्यही त, नानाभाती कुराको लागि चाहिँ तुरुन्त तुरुन्तै हुने सहमति, यसको लागि चाहिँ नहुने, यत्रो समय खेर फाल्नुपर्ने होइन त?
म यही
त्यही त,
जरुरी छैन। म हजुर मार्फत म यो श्रोता सबैमा के सन्देश दिन चाहन्छु भने यदि उहाँहरूलाई चाहना भयो भने त एकै छिनमा सही गर्न सक्नुहुन्छ नि त।
चाहना भने चिज चाहिँ फेरि सबै गएर चाहिँ यही निजीलाई पोस्न नमिल्ने हो कि भन्नेमा गएर कुरो अड्क्यो भन्ने तपाईँको बुझाइ हो?
हो, एकदम यो देशका ठुला दलभित्रका केही मान्छे निजीलाई पक्ष पोषण गर्न चाहन्छन्, नेपाली विद्यार्थीलाई विदेश पठाएर तपाईँको कमिसन खान चाहन्छन् होइन, त्यसकारण उहाँहरूले तिग्रा कमाउनु भएको छ।
हो नि।
त्यसैले मेरो बुझाइ हो त्यो होइन, मेरो संस्थाको बुझाइ पनि हो, मेरो बुझाइ पनि हो होइन, म त खुल्ला भन्छु होइन, जे देख्यो जे लाग्यो भन्ने त हो नि। त्यसैले उहाँहरू डराउनु भयो, त्यही हो कि होइन?
शिक्षा क्षेत्र, शिक्षा नीति नियम ऐनले मात्रै भन्दा पनि नि शिक्षकहरूले नै बिगार्यो भन्दा के हुन्छ?
तर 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 तर
शिक्षकहरू नै अलिकति अराजक भए, शिक्षकहरू नै अलिकति बढी चाहिँ राजनीति केन्द्रित भए। अब तपाईँहरूकै कुरा गर्ने हो भने पनि अस्तिसम्म पनि एमाले सम्बद्ध शिक्षक सङ्गठनले साथ नदिएको अवस्था रहेको थियो, तर एमाले सम्बद्ध आएपछि तपाईँहरूले एउटा आन्दोलनको एउटा खाका तयार गरेर जानुभयो। कोही एमालेको छातामुनि, कोही माओवादीको छातामुनि, कोही कङ्ग्रेसको छातामुनि। तपाईँको कुरा गर्ने हो भने अब अखिलको ट्याग लगाएर तपाईँहरू आफै पनि चाहिँ विप्लवको छातामुनि अटाउनु भएको छ होइन। अनेक अनेक के यस्तो यो खुद्रे पसलेहरू चाहिँ किन चाहिँ यो शिक्षा क्षेत्रभित्र, जसको कारणले उहाँ भनेदेखि चाहिँ त्यो सबै दोष जति चाहिँ निजी क्षेत्रलाई तपाईँहरूले थुपार्नुहुन्छ, तिनीहरूलाई पक्ष पोषण गर्नको लागि यतातिर आफ्नै एउटा सामुदायिक शिक्षा सुधार्नको लागि चाहिँ शिक्षकहरू किन लाग्दैनन्, किन यो बढी चाहिँ अति राजनीति गर्छन् भन्ने कुरा के
हुनसक्छ। तपाईँको मकैबारीमा एउटा कालो मकै निस्किन सक्छ, त्यो एउटा प्रकृतिको नियम पनि हो।
नियम पनि हो।
तर म के भन्छु भने सबै शिक्षकले राजनीति गरेका छैन, सबै शिक्षकले बिगारेका छन् र शिक्षकले बिगारेका होइन। तपाईँको 28 सालमा बनेको नीति, 28 सालका नियम होइन, 28 सालको नियम नीति अथवा पोलिसीले अहिले 81मा काम गर्छ। तपाईँको 20 वर्ष अगाडि, 30 वर्ष अगाडि मलाई होइन होइन सुन्नु, नाइ म गर्दैछु, म जोड होइन होइन म ल्याउँदैछु, होइन म ल्याउँदैछु।
होइन, मैले राजनीतिको कुरा गरिरहेको छु, राजनीतिको कुरा गरिरहेको छु। किन यो चाहिँ एकदमै दलीय रूपमा तपाईँहरू चाहिँ कृपया
30 वर्ष अगाडि नियुक्ति भएको टिचर र अहिलेको तपाईँको ज्ञान सिप हेर्ने हो भने तालमेल खाँदैन, एउटा थोरै त्यहाँ मिलेको छैन। त्यो कुरा भयो। जुन राजनीतिको कुरा गर्नुभयो तपाईँले,
राजनीति गर्नेहरूलाई शिक्षकै बन्न नदिने चाहिँ अवस्था हुनुपर्ने हो कि खासमा भन्ने हो भने
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा के हो भने यदि म पार्टी राजनीति गर्ने हो भने म शिक्षक हुँदैन हो, तर आस्था विचार मान्छेको हुन्छ, त्यो स्वाभाविक हो, स्वाभाविक हो।
हो नि। आस्था विचार राख्न पाइयो, आस्था विचार राख्न पाइयो, त्यसलाई भोटमा पनि कन्भर्ट गर्न पाइयो।
बिचमा अलिकति मिसकानिएर भएको छ भन्दा अलिकता भनौँ न, चुनावमा भोट म भन्दैछु, चुनावमा भोट हाल्यो भने पार्टी बन्ने
यो अनेक अनेक सङ्गठन चाहिँ किन चाहियो भन्ने कुरा के, यस्ता युनियनहरू चाहिँ किन चाहियो, युनियनबाजी चाहिँ किन गर्नु पर्यो भन्ने कुरा के, फलानु फलानु दलको मान्छे रे, ढिस्कानो ढिस्कानो दलको शिक्षक रे, त्यो चाहिँ किन चाहियो?
त्यो यस्तो होइन होइन, यो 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 सुन्नु न, यो
र यसमा चाहिँ अनि के भने शिक्षकहरूकै कारणले गर्दाखेरि पनि शिक्षा क्षेत्र चाहिँ दुर्गन्धित बनेको हो कि भन्ने आभास आउने के,
होइन होइन, त्यो कदापि होइन। किन होइन भन्नुहुन्छ भने हिजो हामीले पढाएका विद्यार्थी त राम्रा निस्के नि। म तपाईँलाई भन्छु, मैले 5 क्लास पास गराएर पठाएका विद्यार्थी त्यो 54-55 सालतिर 5 क्लास पढाएर पठाएका विद्यार्थी अहिले बेरोजगारी एउटै छैन भनौँ न, सबै राम्रा छन्, एउटा व्यवसाय गरेका छन् अथवा एउटा पेसामा छन्, हो हुन्छ त्यो।
त्यो स्ट्रेन्थ हो।
तर चिज कहाँनिर हो भने यो राजनीतिक गन्धको कुरा जहाँ आयो नि, जसले गरेका छ उसले अफवाह फैलाएको कुरा हो यो। विचार चाहिन्छ, राम्रो काम गर्ने विचार त चाहियो त मान्छेलाई।
होइन, विचार पाल्नलाई समस्या भएन,
विचार भनेको राजनीतिक विचार, राजनीतिक होइन, गाइड गर्ने केले हो?
पसल किन थाप्नु पर्यो भने के?
जुन तपाईँले पसलको कुरा गर्नुभयो, पसल त चाहिएको छैन, यसलाई अब हामी एउटा बाटोमा डोर्याउँदै पनि छौँ, हो। महासङ्घ बनाएको त्यही कारण हो।
अब त्यही महासङ्घभित्रको चाहिँ अनेक अनेक छ त्यहाँ, टुक्रा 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 टुक्रा।
अब होइन हो, त्यो मान्छेको चिन्तनले त्यहाँनिर गडबड गर्यो। मान्छे चिन्तन राम्रो हुनुपर्छ नि पहिलो कुरा त हो। हरेक संस्थाको लिड गर्ने मान्छेहरू चिन्तन राम्रो भयो भने र यसलाई एउटा बाटोबाट लिड गरेर जान सक्ने त्यो हेक्का राख्यो भने होइन, त्यो सोच राख्यो भने लैजान सकिन्छ भन्ने मान्यता साथ हामीले महासङ्घ बनाएको हो। त्यो महासङ्घ बनाउँदै गर्दा हामी धेरै विभक्त भएको थियौँ होइन, टुक्रा टुक्रामा थियौँ, अहिले पनि विभक्त छौँ।
अहिले पनि विभक्तै हुनुहुन्छ, अहिले पनि विभक्तै हुनुहुन्छ, राजनीतिक आस्थाको आधारमा विभक्तै हुनुहुन्छ।
तर त्यो के हुँदो रहेछ भने म यहाँबाट कोठामा पुगन्जेलसम्म धेरै बाटाहरू फेला पर्छन् हो, त्यहाँ पुगिसकेपछि मात्र कोठामा पुगिन्छ नि। त्यस्तै महासङ्घ निर्माण गरिसकेपछि यसलाई पाको बनाउन्जेलसम्म केही अवशेषहरू रहन्छन्, केही चिन्तनहरू टक्राउँछन्, केही प्रवृत्तिहरू टक्राउँछन् होइन। त्यसलाई निस्तेज गर्दै गएर अब केही समयपछि भनौँ न एउटै हुन सकिन्छ, एउटा त्यो कुरा। अर्को कुरा कहाँ हो भने जहाँसम्म मल्टिपार्टी सिस्टम हुन्छ त्यहाँसम्म भोट हाल्ने कुरा त आफ्नो इच्छा लागेको ठाउँमा मान्छेले हाल्छ हो।
हो, त्यसमा दुविधा भएन।
तर हो, अब त्योमाथि बिग्रिया कहाँनिर हो भन्दा म
त्यसको रिफ्लेक्सन चाहिँ टिचर भनेर अथवा विद्यार्थी भनेर अगाडि आउनु भएन भन्ने मात्रै कुरा हो कि।
भन्दैछु शिक्षकले भन्दा पनि नेताहरू के भन्न थाले, त्यो त मेरो पार्टीको मास्टर यार, त्यसलाई यहाँ यसो गर्नु पऱ्यो अथवा नजिक ल्याउनु पऱ्यो, सुविधा दिनु पऱ्यो, अथवा मैले भने त्यसले मान्नु पऱ्यो, त्यो मेरो पार्टीको भनेर नेताहरू जसरी बोल्न सुरु गरे होइन
त्यो हावा हाल्ने काम त फेरि शिक्षकहरूले नै गरे होइन, बोल्ने वातावरण निर्माण त फेरि शिक्षकहरूले नै गरे नि त।
होइन, अब होइन बोलिदिनु पर्ने बाध्यता उनीहरूले पनि बनाए।
बोल्ने कुरा पनि केही कतै शिक्षकबाट पनि कमी त भयो होला, तर त्यो बढी कसले गरे भन्दा राजनीतिक पार्टीहरूले। म त के भन्छु भने ल यहीँबाट भन्छु म तपाईँलाई, पार्टी सदस्यता त पार्टीले दिए होला नि, शिक्षकले आफै पार्टी सदस्यता काट्दैन, पार्टी सदस्य पनि हुँदैन होला। दृष्टिकोण राख्ने कुरा अथवा त्यो पार्टीको लिडर ठिक छ है भन्ने कुरा होइन, त्यो पार्टीले लिएको बाटो ठिक छ भन्ने कुरा त्यो हुनसक्छ, म पनि भन्न सक्छु।
त्यो विचार हो, त्यो विचार हो।
अहिले मैले भने नि त, अर्जुन नरसिंह केसीले, माननीय अर्जुन नरसिंह केसीज्यूले हिजो बोलेको कुरा, हिजो शिक्षा कुनै बेला शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, बडा शिक्षकको पक्षमा आन्दोलन भइरहेको कुरा सदनमा जानकारी गराउनु भयो, राम्रो बोल्नुभयो भने नि त मैले त्यो राम्रो भयो भनेपछि म के त्यो पार्टीको मान्छे हुन्छु र? हुँदैन हो। राम्रोलाई राम्रो भन्न सक्ने
त्यो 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 राम्रो भन्नु नराम्रो भन्नु भन्दा पनि कुनै एउटा चाहिँ सङ्गठनै बनाएर अथवा चाहिँ कुनै एउटा पार्टीको छाताभित्रै अटाएर अनि त्यसपछि चाहिँ हामी चाहिँ शिक्षा क्षेत्र सुधारको कुरा गर्छौँ होइन, त्यो चाहिँ अलिकति अमिल्दो भयो कि मात्रै भन्ने कुरा हो कि।
होइन। हो हो हो, यसो हो, जति होइन जतिवटा संस्था बनाए पनि चिन्तन राम्रो बोक्ने हो भने बिग्रिँदैन हो। म तपाईँलाई भनौँ, चितवनको नारायणी मावि हो, बुटोलको चाहिँ कालिका मावि लगायत देशमा यस्ता विद्यालयहरू छन्। त्यहाँको विद्यार्थी युवान छ, अहिले टपर विद्यार्थी त्यहीँ छ, त्यहीँका विद्यार्थी सबै ठाउँमा टप छन्। त्यहाँ के ल मेरै संस्थाको अध्यक्ष त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो बुटोल कालिका माविको, मेरो मभन्दा अगाडिको अध्यक्ष होइन, त्यो कालिका माविको हेड सर हो, तर त्यो स्कुल त भत्किएन, अध्यक्ष हुनुहुन्थ्यो, राम्रै भयो त। गर्ने इच्छा शक्ति हुनु पर्यो होइन, आँट हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। कुनै संस्था खोल्दा अथवा सङ्घ सङ्गठन खोल्दा, सङ्घ सङ्गठन के को लागि हो भन्दा राम्रो बनाउनका लागि।
अप्ठ्यारो पर्दैन भन्ने कुरा हो, राम्रो बनाउनको लागि आफ्नो विचार चाहिँ थपर्नको लागि लाद्नको लागि भन्ने पनि बुझौँ,
कहीँ होइन, कहीँ पेसामा चाहिँ अप्ठ्यारो आयो भने बोल्ने, संस्थागत बोल्ने। र अर्को के हो भन्दाखेरि देश विकासको लागि, शिक्षाको विकासको लागि बोल्ने पनि हो।
त्यसको लागि समस्या भएन।
आज म बोल्दै गर्दा मलाई त बढी तलब भयो भइहाल्छ भन्ने बोले पनि हुन्थ्यो। मैले अघि नै हजुरसँग भने नि, शिक्षा नीति राम्रो बनाउनु पर्यो। 81 सालमा आउँदा विश्व परिवेशमा कसरी शिक्षाको विकास भएको छ त्यसलाई जोड्ने शिक्षा हुनु पर्यो भने नि त।
लगभग समयको अन्त्यतिर आयौँ हामी अब चाहिँ होइन लछिराम सर, अब जाँदा जाँदै तपाईँहरू एउटा चरणबाट अर्को चरणमा जाँदै हुनुहुन्छ, 15 गतेसम्म कुर्नु पर्ला कि नपर्ला, अथवा चाहिँ अहिलेको डेभलपमेन्टलाई हेर्ने हो भनेदेखि यो 15 दिनको टाइम फ्रेममा चाहिँ परिवर्तन हुन्छ, तपाईँहरूले खोज्नु भएको चिज प्राप्त हुन्छ भनेर बुझ्ने, अथवा चाहिँ 15 गते 16 गते जुन तपाईँहरूले चाहिँ मास प्रोटेस्टको कुरा गरिरहनु भएको छ त्यही अवस्था चाहिँ निम्तिन्छ जाँदा जाँदै छोटो रूपमा।
हजुर हजुर, अहिलेसम्म हेर्दा हामीले कल्पना गरेको सकेसम्म 15 गतेसम्म नेपाल सरकार र अथवा भनौँ न जुन राज्य चलाइराख्नु भएको छ उहाँहरूको सद्बुद्धि फर्कियोस्, हामीले 77 जिल्लाबाट शिक्षक साथीलाई यहाँ ल्याउन नपरोस्, हामी त्यो कामना गर्छौँ। अब बाध्यता आइलागेपछि यदि उहाँहरूले अझ पनि सोच्नु भएन, बिउजिनु भएन, बिउजेर पनि निदाउनु भएछ भने हामी बाध्य हुनेछौँ।
हुन्छ, धन्यवाद, धन्यवाद सर। हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।